Ready steady go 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 go. हेर्नु कस्तो दामी छ हाम्रो ठाउँ। मैले चाहिँ बाइक चाहिँ यहाँसम्म चाहिँ लिएर आएँ अनि it's time to go. म चाहिँ अनि जान लागेको चाहिँ खेतमा आएको थिएँ पराल बोक्नलाई। अनि कति बेला लाग्छ मलाई थाहा भएन, सायद यतैतिर यो गहिराइतिरै छ क्या हाम्रो खेत चाहिँ। यो चाहिँ खोला भइहाल्यो। ऊ त्यो पारिबाट आयो भए चाहिँ रोड रहेछ, तर यस्तो गरेर हिँड्नु पर्छ। Let me show you, let me show you, let me show you. खेत चाहिँ उतै नै हो, ऊ यहाँ हो यो खेत चाहिँ पुरै हो मामाहरूको घरको। यस्तै छ बाटो। थाहा छैन कता कताबाट ओर्लिने हो। हाम फाल्नु पऱ्यो। झुसिलो गएर देखि फेरि मलाई सिक सिक भइहाल्छ टाढैबाट। पहिला पहिला त सकिन्थ्यो, अहिले त के हो के हो गाह्रो पर्दो रहेछ हौ। पहिला पहिला त सबै मामाहरूले बुवाहरूले बोकेर लानुहुन्थ्यो, मैले अलिअलि सकेको जति बोक्थेँ। त्यो होइन कि म चाहिँ अलिकति खतरै बोक्थेँ भन्ने त म भन्दिनँ, अलिअलि ट्राई गर्थेँ। कस्तो हाम फाल्न पनि कस्तो डर म। यहीँबाट ओर्लिनु त होला। झन्डै लडेको। मान्छेहरू छन्, पटाउनु पऱ्यो कि। Man versus wild. खेत त हेर्न त, म त अहिलेको देखेको, म कसैले भने पनि थिएन। यहाँ ठुलै गरेको थियो हाम्रो उता माथि घरको। केही छैन यार। यहाँ बाख्रा चरा कस्तो नरमाइलो लाग्यो मलाई त देख्दा त। हेत्तेरिका, यो बाटो पनि छ कि छैन, I don't know. हेत्तेरिका। सिट, सरी है, सरी फर the, के भन्छ त्यसलाई, मैले चाहिँ बोलिरहेको छु अलिकति सही त होइन, तर sorry for that. Oh my goodness, oh my goodness, कति हिँडिन्थ्यो बाटो यार पहिला पहिला। कस्तो भिजेर जुगा जुगा लगाइसक्यो क्या। तेरो बाउ। त्यही छ ठाउँ। अनि सुमन मामाहरूको त्यो होइन? सुमन मामाहरूको त्यो होइन? सुमनहरूको ठालबाहरूको।
ठालबाहरूको?
अँ।
छैन, हाम्रै मात्रै हो।
ठालबाहरूले बेचिसक्यो र?
बेचे छैन।
खोला लग्यो अरे अलिकति।
खोला लैसक्यो।
कुन चाहिँ भाइको हो?
हाम्रो नि।
किरानीको भाइ
हो त। हाम्रो त लग्यो नि।
र?
मेरो त फोटो नखिच है, यहाँ।
फोटो खिचेर के हुन्छ?
यस्तो यहाँ गतिनु परेको।
के हामी पनि गरिदिनु पर्यो त हो नि।
यस्तै देखाइरह नि कस्तो छ ठाउँ भनेर। कस्तो धेरै कुरा याद आयो क्या यो ठाउँमा आएपछि मलाई। यो ठाउँमा म कति काम गरेको छु, त्यहाँ कति काम गरेको छु, नआए पनि धेरै गरेको छु।
गरेको छु। गर्नु पऱ्यो नि त।
यसो पारतिर जानु पऱ्यो एकछिन त्यसो भए, त्यहाँनिर हेरौँ। आया बाबा है, यो ठाउँमा त कति पौडी खेल्थ्यो हामी यार, अहिले हेर अवस्था। यही ठाउँ पनि यति गहिरो हुन्थ्यो, यहाँ पराल यहाँ फालेर राखेको रहेछ मान्छेहरूले। यो ठाउँमा पौडी खेलेर खेली नसक्नु हुन्थ्यो कि। अब साहुको मान्छेहरू सबैलाई म एउटा कुरा देखाउन चाहन्छु क्या, कति त देश विदेशमा हुनुहुन्छ होला होइन, आउनु पनि भएन होला, धेरै भयो यो खोलातिर है। हेरौँ न खोलाको हालत। अब यहाँ यति गहिरो हुन्थ्यो क्या पहिला पहिला हामी पौडी खेल्दा यो ढुङ्गामा है। तपाईँहरूले ठ्याक्कै थाहा पाउनु भयो कि थाहा पाउनु भएन एक्ज्याक्टली कहाँ हो भनेर है। यहाँ पौडी खेल्दा यति गहिरो हुन्थ्यो कि त्यहाँबाट माथि ओर्लिन्थ्यौँ हामी पहिला पहिला। आमा के भयो यार खोलाको हालत यो सायद असार साउनभन्दा अरू महिना भएर हो कि यो खोला नर्मल टाइममा पनि कति गहिरो हुन्थ्यो क्या यो खोला। बाबा यो खोला, ओ my goodness seat, कस्तो दामी थियो कि खोला, यति गहिरो थियो यहाँ हामीलाई पौडी खेल्न डर लाग्थ्यो यार। अहिले हेर, तपाईँहरू पनि कति यहाँ पौडी खेल्नु भएको होला होइन, म पनि खेलेको थिएँ एकचोटि, तर अहिले अवस्था हेर्दा एकदम कस्तो नरमाइलो लागेर यार, किनभने यो ठाउँमा धेरै धेरै यादहरू जोडेको ठाउँहरू जस्तो लाग्छ क्या, अहिले आएर हेर्दा छैन। ल खोला त स्यामै भएछ हेर अवस्था, समय फर्केर आउँदैन रहेछ भने होइन यार, जो थियो पहिले थियो, अब त्यो कहिले पनि हुनेवाला छैन त्यही तरको। हेर यो खोला बिचरा जस्तो लाग्यो बिचरा यो खोला यार, कतिसम्म चाहिँ। No problem, no problem, no problem. कति रमाइलो छ हो यो खोलाको आवाज सुन्न, कति रमाइलो लाग्ने हो मनलाई। आमा सबैलाई यो खोलाको आवाज सुनाइदिउँ न। मोबाइल झर्ने रे के, मोबाइल झऱ्यो भने झर्ला। हाम्रो ट्र्याक्टर आइरहेछ अनि हाम्रो लो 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 तरिका चाहिँ कस्तो रहेछ ऊ माथि डाँडाबाट भ्वाङ भ्वाङ पराल यहाँ फालेर यहाँ अब यहाँ ट्र्याक्टरमा यहाँ ट्वाङ ट्वाङ हालिन्छ, यस्तै छ। म यहाँ छु, र हाम्रो बाहरू चाहिँ त्यहाँ हुनुहुन्छ। टक्क पछाडि आउँदैछ। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो। हेलो।
ठुलो आमालाई कस्तो लागिरहेछ त पराल बोक्नु पर्दा?
रमाइलो लाग्यो, पराल बोक्नु परेछ।
ल ल, यस्तै छ है। यहाँ हाम्रो सहकर्मीहरू हुनुहुन्छ यहाँ गाडीमा। यहाँ पराल हाली भ्याएर हामी जाँदैछौँ। अब ऊ त्यहाँ अब हाम्रो एज you can C ऊ यहाँ छ नि पारी पहाड हो, त्यही हो। हामीले अहिले उल्को माथि सार्न पऱ्यो नि, खोला छ। ठुलो आमालाई लिन जानु पऱ्यो रे। ल आउनु। पानी पनि कति चिसो हो, आमा।
पानी चिसो, के चिसो अनि ढुङ्गा नि चिप्लो, अनि म त तर्दै डराएछ।
ढुङ्गा पनि चिप्लो। खोला तर्ने बानी छैन र?
तर्छ। त्यस्तै छ, आमा तर्ने मान्छे।
उकाल्न पर्छ?
पर्दैन।
ल, हाम्रो चाहिँ अब आइसक्यो पारी। अब यो पराल, ए, मैले त्यो पराल देखाएको छु, I'm so sorry. Actually, this is the one. ऊ ट्र्याक्टर ऊ हटाएर, हा। यत्रो पहाड हो परालको। टक्क अब जाने। Bye bye. र यो गाडी चाहिँ यहाँबाट पराल हाली भ्याएर हिँड्यो सिधा। अब यो यसरी यता र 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 हुँदै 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 ऊ त्यो घाम डुब्न ठाउँबाट हुँदै हुँदै त्यो उकालो उक्लिँदै ऊ यहाँ माथि पुग्छ। र हामी चाहिँ यहाँ छौँ। हामी चाहिँ अब त्यहाँ माथि बाइक पार्किङ गरेको छ। सायद कसैले के गर्दै छैन होला, कहीँ होला बाइक लाग्छौँ हामी चाहिँ। ल यस्तै हो। बुवा अब जुत्ता लगाउनु भएको थियो, जुत्ता खोल्नु भयो। ल, see you, thank you for watching.